यो कुरो खड्ग प्रसाद गिरीलाई थाहा छ। उसले अस्ति भन्यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्यो। त्यो फटालाई थाहा रहेछ त त्यो रविको केस चाहिँ किन त्यसले पेशी नचढाएको रे? अर्काको चाहिँ पर्दैन रे, जनताको चाहिँ न्याय मरे पछाडि छोराले बोक्नुपर्ने, अनि यिनीहरूको न्याय चाहिँ यिनलाई अहिले दिन चाहिने। आफू चुनाव हार्ने भयो भने शेरचन्द ओलीले फन्डा गर्छन्, दोष पश्चिमालाई लाउँछन्। तपाईँलाई मैले पटक पटक भनिदिएको छु, टिकट बोकेर आउला नि फेरि नआऊ है केटा हो, चाहिँदैन मलाई। तर जनता छोरालाई भन्छु ठोक घन्टीमा भोट भन्छु। यी डाकाहरूबाट रिफर्म भयो त काङ्ग्रेस एमाले माओवादी
तर घन्टीमा पनि त्यति धेरै विश्वास गर्ने आधार त छैन है।
चाहिएन। केलाई चाहियो त हामीलाई विश्वास गर्ने?
एउटा चेन्ज मात्रै खोज्नु
यस्ता बज्र स्वाटहरू आउनुहुन्छ, अब यी केटाहरू आएर खाँदा के फरक पर्छ हामीलाई? छोडिदिनु त्यो रासोपालाई अहिले कसैले पनि आरोप लाउनु पाइँदैन। 5 वर्ष पछाडि भन्ने यो क्वेसन काङ्ग्रेस एमाले प्रश्न उठायो भनेर तपाईँले मैले उठाउनुपर्छ। तपाईँले जीवनमा नयाँ समाचार सुन्न पाउनुहुनेछ। 21 गते यदि चुनाव भयो, अझ मैले भने जस्तो 500 र हजारको नोट पनि गयो भने हामीले यी तिनटै नेता हारेको समाचार सुन्न पाइन्छ। मैले यिनीहरूभन्दा राम्रा उत्तम भने होइन उनीहरूलाई, तर यी खत्तम क्या? Cause and effect, cause and effect त अहिलेको जलाउने एउटा समूह इफेक्ट हो, कज शेरचन्द ओली हो। शेरचन्द ओली फाल्नु छ, ले आउन त हो इमान्दार जति जम्मै मुख देखाएर विदेशी एजेन्ट नभएका जति तिमीहरूको दल बनाएर ल्याउनु पर्दैन। को को जनतालाई बढी मनपर्छ त्यही त्यही मान्छेहरू लिएर आएर तिनीहरूको टिम बनाएर नयाँ पार्टी एउटा खोल्दै आयो, त्यसलाई भोट हाल्दा पो मजा आउँछ त मलाई।
उनीहरूले
अब अहिले त मलाई शेरचन्द ओली फाल्नु छ, अब फाल्नलाई मलाई घोगाहरूको लौरो भए के, म्याको डाँड भए के?
भनेपछि यो चुनाव भनेपछि
नबहुमतको घन्टी होइन, लाज मर्दो काङ्ग्रेस एमाले होइन, किचिक्क पर्या एनसिपी, अनि त्यस पछाडि अरूको रुवावासी, यति हो। नेकपा एमाले चुनावमा गयो भने रासोपाले अहिले तपाईँले 60 भन्नुभयो नि, 60 120मा पुग्छ, 100 क्रस गर्छ।
झन् बढ्छ।
दुर्गा प्रसाई अबको 10-11 महिना पछाडि निर्वाचन भयो भने 11 महिना पछाडिको नेपाली जनताहरूको मसिया 11 महिना लाग्छ।
भन्नुभयो फेरि यो चुनाव पछि त फेरि बालन हुने अरे नि त प्रधानमन्त्री।
सुन, बालन प्रधानमन्त्री भए पनि रवि प्रधानमन्त्री भए पनि प्रधानमन्त्री हुने बित्तिकै केही हुँदैन, यिनीहरू चाहिने काम गर्दैन, नचाहिने काम गर्छन्। त्यस पछाडि चञ्चल समूहलाई उपाय अर्को हुँदैन। अब काङ्ग्रेस एमाले बिग्रिसके, त्यहाँ फर्किन लाज हुन्छ। अनि अर्को खुड्किलो टेक्ने भने दुर्गा प्रसाई कहाँ? दुर्गा प्रसाई निकट भविष्यको यो देशमा आवश्यकताको सिद्धान्त
नेता।
रवि लामिछानेले समाचार भन्दा भन्दै धुन्धकारीले लिएर गएर चितौना लहर नजाग्या भए अहिले त्यही घाँडो हुन्थ्यो धुन्धकारीलाई। व्यवसायले राजनीति गर्न थाले पछाडि जनता त ठगिने भइहाल्यो। जनता ठगिसके पछाडि त्यस पछाडि आउने भनेको राजनीतिमा अनि भाइरल
भाइरल म्यानहरूले भाइरलहरूले
कलाकार, गीतकार, पत्रकार, पुलिस, यस्ता यस्ता मान्छेहरू राजनीतिमा आउँछन्। गैर राजनैतिक व्यक्तिहरूको
होइन। तर अब आज मात्रै हामीले सुन्दैछौँ काङ्ग्रेस चाहिँ फुट्न लागेको हो कि फुटको सङ्घारमा पुग्यो। अब महामन्त्री द्वयले विशेष महाधिवेशन घोषणा गरे भ्रिकुटी मण्डपमा 27 र 28 गते आह्वानै गरिसके, हल भाडामै लिइसके, तर अर्को संस्थापन पक्ष देउवाको प्रवक्ता उहाँले यो वाहियात हो भन्दै हुनुहुन्छ। यसलाई हामीले कुन रूपमा लिइरहेको छौँ, के भइरहेछ नेपालको राजनीति?
त फाल्दै हुन्छ। अब यिनीहरूलाई प्रसङ्ग मिल्ने गरी तपाईँलाई एउटा रमाइलो टिप्स दिन्छु म। अहिले तपाईँहरूलाई यसरी युट्युबमा बोलिदिने मान्छे कतिको पाउनुहुन्छ? छ त पर्याप्त मात्रामा होइन? हामी जतिको बोलिदिइराख्ने मान्छे, रेगुलर बोलिदिने मान्छे पाउन गाह्रो छ होइन?
पाउन गाह्रो छ।
खुसीको खबर तपाईँलाई, अब तपाईँहरूलाई बोल्ने मान्छे पनि पाइरहेछ।
कन्टेन्ट आइरहेछ,
अब वारवार्ती अबको 4 दिन न एक इस्यु आयो, कन्टेन्ट आयो, क्वेसन आयो, दोस्रो आन्सर दिने मान्छे पनि आए।
नयाँ नयाँ इस्यु आइरहेछ। हजुर आए
अर्थात् अब 2-4 दिन पछाडि नोमिनेसन भए पछाडि नयाँ पुराना फलानु क्षेत्रका उम्मेदवार आउँदै हुनुहुन्छ। कति उम्मेदवार पाउनुहुन्छ तपाईँले? 20,000 जति। उनीहरूलाई सामाजिक सञ्जालबाट आफ्ना कुरा राख्न पाए हुन्थ्यो भनेर उनीहरू आतुर हुन्छन्। तपाईँहरूले सोधेर भ्याउनुहुन्न, तपाईँहरूलाई स्रोत आयो, त्यो एउटा फाइदा।
हो
दोस्रो, यो फेरि कन्टिन्यू आयो, पन म यहाँ सुन्नु न, विचार नरोक्नु मलाई, फेरि यो कन्टिन्यू आयो, ढुक्क हुनुहोस्, अब तपाईँहरूले मान्छे पाउनुहुन्छ।
होइन, कन्टेन्ट मात्रै भन्दा पनि हजुर हजुर
काङ्ग्रेस एमाले माओवादीका धेरै सभासदहरू, पूर्व सभासद पूर्व मन्त्री भनेर तपाईँले अन्तर्वार्ता तिनको मुख चिलाउँछ, ती जम्मै चुनाव हारिहाल्छन्। अब तपाईँहरूलाई मान्छेको वक्ताहरूको पर्याप्तता आयो, अब बोल्न आउँछन्।
तिनीहरू आउँछन् बोल्न। हजुर हजुर।
अब थाहा पाउनुभयो नि, अब मैले भने व्यङ्ग्य बुझ्नुभयो नि, काङ्ग्रेस फुटे कि हार्छ, फुटे हार्छ, हारे तपाईँहरूलाई बोल्ने मान्छे आउँछन्। तपाईँहरूको फाइदाको कुरो छ।
यो सम्भावना चाहिँ फुट्नै लागेको जस्तो देखिएको हो।
फुट्दैन, फुट्दैन, काङ्ग्रेस फुट्दैन।
गगन थापाहरूले किन यस्तो गरिरहेछन् त अहिले?
शेरलाई गलत्याइन्छ, शेरबहादुर गलतिन्छ होइन, गलती नि शेरबहादुर होइन, गलत्याउन पर्ने न्यून भिजिबिलिटी, गलत्याउन पर्ने स्काउट खड्का, गलत्याउन पर्ने छाला जुत्ता चौधरी, गलत्याउन पर्ने बालमन्दिर सिंह श्रेष्ठ, गलत्याउन पर्ने धनलक्ष्मी गुरुङ, गलत्याउन पर्ने भुटानी खाँड, गलत्याउन पर्ने सुडानी सिटौला, गलत्याउन पर्ने शरणार्थी राणा। हेर्नुहोस्, गलत्याउन पर्ने, पाउनुहोस् है, यिनीहरूलाई नगलत्याएसम्म नेपाली काङ्ग्रेसको शुद्धिकरण हुँदैन।
यिनीहरू हजुर
टेरामस बस्ने पनि छुटेछ, यी सबै फालिन पर्ने। यिनले शेरबहादुर नभए यिनीहरूको हैसियत छैन। अब स्काउटले चुनाव जित्न सक्ने आँट छ, न्यून भिजिबिलिटीले सक्छ,
जित्छौँ भनिरहेको छन् त, जित्ने भित्रभित्र तयारी छ नि।
कसले जित्ने? अझ जिते भने तिनीहरूले आफ्नै अधिवेशन जिते भने म मान होला,
चुनाव चाहिँ जित्दैनन्,
कहाँबाट? तेस्रा भए तिनीहरूलाई पुरस्कार दिए हुन्छ, तेस्रा भए पुरस्कार
चुनाव जित्दै जित्दैनन्।
जित्नेको कुरो, तेस्रा भए पुरस्कार भन्दैछु, दोस्रो होइन।
हजुर,
निकटतम प्रतिद्वन्द्वीमा आउँदैनन् तिनीहरू,
भनेपछि ओली, देउबा, प्रचण्ड चाहिँ तपाईँ तिनीहरू जित्छन्
ती यिनीहरूको त जित्छन्। तपाईँले जीवनमा नयाँ समाचार सुन्न पाउनुहुनेछ। 21 गते यदि चुनाव भयो, अझ मैले भने जस्तो 500 र 1000को नोट पनि गयो भने हामीले यी तिनटै नेता हारेको समाचार सुन्न पाइन्छ।
21 गते भयो भने, तर हुने सम्भावना एकदम कम छ।
भयो भने चुनाव हुने सम्भावना त अब 95% हुन्छ, 5% चाहिँ हुँदैन, 5% चाहिँ हुँदैन, तर 5%ले जित्छ भन्ने चाहिँ मलाई 100% विश्वास छ।
भनेपछि वातावरण बनेकै छ, 5%ले जित्छ,
त एउटा कुरो के छ भने जम्मा दुईवटा कारणले 21 गते निर्वाचन हुँदैछ। एक, डर र भय राख्दै हुन्छ। अदालतमा भएका न्यायाधीशहरूले अब हामीले संसद पुनर्स्थापना गऱ्यौँ भने फेरि जनताको अस्तिको आक्रोशको रिजर्भ भएर बसो, यही हाम्रो निर्णयका कारणले फेरि उत्रियो भने पहिला मन्त्री खाने शेरचन्द ओली, भाडामा जाने हामी भन्ने डर छ।
संसद पुनर्स्थापना हुँदैन, कुनै पनि हातमा हुँदैन,
आँट्न सक्दैनन्, किनभने उनीहरूको घर यो जाडा भाडा घर भाडा खोज्न हिँड्नुपर्ने अवस्था आउन सक्छ।
उनीहरू घर जल्छन् फेरि।
देखे सर्वोच्चमै आग लाग्यो होइन भने
हो
मान्छे होइनन् उनीहरू। एक त्यो अवस्था देखिसकेको छ। अर्को यी कौन सा उत्तम जात हुन् यी, यी लिएर गएर भड्काएर हाल्न पनि ऊ के त्यो के अरे सिस्नेरी कि के अरे त्यो सिस्नेरी लिएर जानुपर्ने, बालाले सिस्नेरी लान्छु भने डम्पिङ हो यो फोहोर, यो फोहोरलाई किन सहेर बस्छ? एउटा कारण होइन। यो अदालतलाई हामीले विचाराधीन मुद्दामा बोल्न मिल्ने कुरो नि होइन, त्यो भए छ भन्न खोज्या हो, छ होइन, भए छ नि त। किनभने धेरैवटा निर्णयहरू अहिले बाहिर हेरेर भिड हेरेर डिसिजन हुन थाले, कानुनको किताब हेरेर भन्दा डिसिजन हुन थाले भन्ने यी आरोप अदालतमाथि लाग्न थालो, असन्तुष्टि।
हजुर
यस्तो अवस्था रहने भयो, किनभने न्यायाधीशहरूले डिल गरे अडियो बाहिर आए नि त होइन।
हजुर
न्यायाधीशलाई बमलाई उडाएको पनि देखियो नि, बमलाई गोलीले उडाएको देखे आएन हामीले, देख्यौँ नि त।
हो हो नि।
हिजोको दिन त्यो घटना घटिसकेको छ नि त त्यसा। त्यो भएर म बोल्दैछु हेर्नुहोस् है, त्यो भए एउटा हुनसक्छ है, हुनसक्छ। यद्यपि न्यायाधीशहरूले भय त्रासमा बसेर डिसिजन गर्न मिल्दैन, हामीले भय त्रासमा न्यायाधीश छन् भन्न पनि मिल्दैन, भन्न पाइयो हामीले होइन। तर हामीले असन्तुष्टि, हामी कानुनको विद्यार्थी नभएको हुनाले सबै कानुनी रूपमा नजाने पनि हामीले देखेको वातावरणीय प्रभाव त्यो हो एक। दोस्रो, अब 6 गते पछाडि नोमिनेसन भइसकेपछि नोमिनेसन ताजा जनादेशको लागि जनताहरूले दरखास्त दिइसके, जम्मै भइसके पछाडि संसद पुनर्स्थापना गर्नुको औचित्य समाप्त हुन्छ। यो कुरो खड्गप्रसाद गिरीलाई थाहा छ। उसले अस्ति भन्यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्यो। त्यो फटालाई थाहा रहेछ त। त्यो रविको केस चाहिँ किन त्यसले पेशी नचढाएको रे?
अर्काको चाहिँ पर्दैन र जनताको चाहिँ न्याय मरे पछाडि छोराले बोक्नुपर्ने, अनि यिनीहरूको न्याय चाहिँ यिनलाई अहिले दिन चाहिने, यिनलाई चाहिँ अहिले दिन चाहिने, अनि जनता छोराको चाहिँ बाउको मुद्दा बाउ मरो भनेर होइन मृत्यु दर्ता गरेर छोराले गएर वारिसले गएर मुद्दा खेप्नुपर्ने, मुद्दा आफ्नो थाप्ला लिनुपर्ने, त्यो अवस्थासम्म पुर्याउने त्यो चाहिँ गरे के? त्यसकारण निर्वाचनको यी दुईवटा कारणले गर्दाखेरि निर्वाचन पर्सि 1 गते 21 गते हुन्छ, हेर्नुहोस् हुन्छ। यो त्योभन्दा बाहेक संविधानको धारा पल्टाएर हुँदैन। अर्को, आफू चुनाव हार्ने भयो भने शेरचन्द्र ओलीले फन्डा गर्छन्, दोष पश्चिमालाई लाउँछन्, बहुमत नआउने भएको हुनाले यो होइन अमेरिकन खेमा होइन यो छ नि हाम्रो एमसिसी होइन युरोपियन युनियन अमेरिकन ग्रुप, यो ग्रुपले आफू चुनावमा बहुमत जित्ने कन्डिसन नभएको हुनाले यिनीहरूले फन्डा गरे भन्छन्, फन्डा यिनले गर्छन्, दोष यिनीहरू उनलाई लाउन खोज्छन्।
अहिलेको तर आजको इस्युमा जस्तो नेपाली काँग्रेसका जुन गगन थापा र विश्वप्रकाश छन् नि, उनीहरूले चाहिँ अब यो काङ्ग्रेसमै बसिराख्यो भने चुनाव हारिन्छ कि भनेर बा नयाँ फुटेर नयाँ पार्टी पो बनाउन लागे कि?
हेर्नुहोस् है, होइन त्यो होइन, उनीहरूलाई नेपाली काङ्ग्रेसको अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको विधान त अस्ति पनि उनीहरूले वकिलहरू सबै राखेर कानुन व्यवसायीहरू जम्मै लिएर आएर अधिवक्ताहरूलाई वरिष्ठ वरिष्ठ अधिवक्ताहरू लिएर आएर नेपाली काङ्ग्रेसको विधान अनुसार 60%ले बोलाइसके पछाडि कुनै पनि हालतमा त्यो कि त त्योभन्दा अगाडि नियमित अधिवेशन गर्नु पर्यो, नत्र 40% सदस्यभन्दा बढीले माग गरिसके पछाडि अर्को विकल्पै छैन, महाधिवेशन गर्नै पर्छ भन्थे हो। एक, उनीहरूको विधान त पनि त्यहाँ गर्नै पर्छ। अर्को 54% सदस्यले सही गरिसके पछाडि बहुमत सदस्यहरूको आग्रह हो, त्यो गराउनै पर्छ होइन। अब व्हाइट बडीले आफू आफ्ना ती हिजोका जो जोसँग कमिसन खाएको थियो, घुस खाने अहिले मैले नाम ल्याएँ, कमिसन खाने व्हाइट बडी होइन, त्यही भएर उसका घरमा धेरै पैसा भयो, त्यही भएर चलो होइन। त्यो जल्या हुनाले उसलाई यो राज्य सत्ताको बिचमा अड्केर बस्नुपर्ने छ, डढ्या पैसाले जेल जानुपर्ने कन्डिसन छ। त्यो जल्या पैसाले जेल नजानलाई उसलाई एमाले सहितको एलायन्स बनाएर अहिले आफू आत्मरक्षाको लागि तीन पार्टी मिल्नुपर्ने कन्डिसन छ।
काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर जान्छन्,
माओवादी जान्छन् यिनीहरू मिलेर गयो भने यिनीहरूको 20 लाख भोट पनि आउँदैन फेरि, ग्यारेन्टी हो।
झन् घट्छ।
रासोपाको 50 लाख भोट आउँछ फेरि, त्यो पनि ग्यारेन्टी हो। किनभने जनतासँग जब यिनीहरूले गलत गलत डिसिजन गर्दै गए पछाडि उसै त कम्तीमा अलिकति धैर्य धारण गरेर मारेनन्, बाँकी छोडे होइन नि त जनता छोराले, यो जनता छोरा हो नि त। यिनीहरूले बारबाराले अमेरिकन डिजाइनले भन्या भना तपाईँ पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताहरूसँग विदेशीले त्यति पैसा बोकेर ओडै पछि कमिटी गठन गर्न सक्ने बेला छ या छ? व्यवस्था भइसकेको छ। तपाईँ हामी जस्ता मान्छेले पाएको छ, हामीले सँगै गएर उफ्रिने मान्छे गोजीमा सुकुर नभएर उफ्रेर आगो लाउनु गएको छ नि त।
त्यो त एआईले बनाएको भनिसक्नुभयो उहाँले,
त्यस शब्द प्रयोग नगर्नु न, त्यो हन्डी खानीको कुरै नगर्नु न, त्यो यो शब्द प्रयोग गर्ने बित्तिकै त्यसलाई हन्डी खानी भन्नुहोस्।
एआईले होइन।
आँखाले मैले देखेको मान्छेलाई त्यो प्रश्न मेरो अगाडि नराख्नु न। उसको घरको रक्सी कति महँगो भनेर जम्मै जनतालाई जानकारी गराउने मान्छे म,
तपाईँ हो कति
रोयल सल्युट भनेर हान्ने मान्छे मै हो।
करोडको रक्सी होइन, 1.5 करोडको,
1.5 करोडको अहिले 2 करोडभन्दा माथि पर्छ, 79,000 युरो पर्छ। त्यो मान्छे धुन्दिया घरको धुन्देकी छोरीको घरमा भएको पैसा जम्मै डढ्या हो नि त। खरबौँ छ भने खरब, खरब क्या अरब होइन, खरब,
त्यो त पैसा मात्रै, सुन चाँदी हिरा मोती त कति गयो।
खरबौँ। त्यो छोड्नु न अब त्यो। म तपाईँलाई अर्को कुरो भनौँ, व्हाइट बडीको पुत्रोले अहिलेसम्म रिल्याक्स गरेको पैसाले यो देशका काम न काजका दुईटा प्रदेश एक वर्ष सञ्चालन गर्ने पैसा खाएर मनोरञ्जनमा उडाइसक्यो। त्यतिकै आरोप लगाएको छैन नि मैले। तपाईँ हाम्रो सन्तानलाई 28 वर्षको बनाउनलाई 2 करोड रुपियाँ पैसा चाहिन्छ, लुगा फाटो यताउति जम्मै गर्दाखेरि हामी जस्तोको मान्छेलाई भने उसको छोरालाई उसको नि 2 करोड हामीले खर्च गर्न सक्छौँ भने उसले गर्न सक्दैन भन्न खोजे होइन मैले। उसको छोराको पढाइ, उसको छोराले पोस्ट गरेका होटलहरू, त्यो होटलको अहिलेको रेट हेर्नुहोस् तपाईँले गएर यसरी पल्टाएर हनीमुन मनाउनलाई बसेको होटलको रेट हेर्नुहोस् तपाईँले।
जुन होटलमा उसले बसेर त्यो फेसबुकमा पोस्ट गरे ती आर्काइभबाट निकाल्नुहोस्, त्यहाँ जुन एड चढेर उसले गएर त्यो मनोरञ्जन गरेको गाडीको देखाएको छ, त्यो मिनिमम पनि त्यो एडमा एक दिन मात्र सफर गर्नलाई कम्तीमा 20 लाख नेपाली रुपियाँ चाहिन्छ। पुरै बुढाबुढीले मात्रै रिजर्भै गरेर घुमेर आएको होला, दुईजना मात्रै, एउटा प्लेन दुईजना मात्रै चढेर जानु पऱ्यो भनेदेखि कम्तीमा 3 करोड चाहियो नि त भाडा, चाहियो कि चाहिएन? चार्टर फ्लाइट गरेर दुबई गएर आउँछु भने चाहियो कि चाहिएन? त्यसरी एड रिजर्भ गरौँ भनेदेखि 20-50 लाख घटीले पुग्छ।
पुग्दैन।
अनि त्यहाँ चुस्की हान्ने यस्तो महँगो त्यस्तो स्टार होटलमा तपाईँको थाहा छ दिनको $1000, $2000, $3000 अहिलेसम्म त्यो तपाईँको विश्वका 7 स्टार 8 स्टार होटलहरू त होइन, दुबईका तपाईँका त्यो एक रातको $40,000 पर्ने कोठाहरूमा पनि उपभोग गर्नु भ्याइसक्यो। अब यी खर्चहरू एकचोटि तपाईँले भन्नुहोस् त, मैले देखेर गएर लागेको आरोप होइन, उसले हालेका फेसबुक पेजमा त्यो होटलका नामहरू हेर्नुहोस्, त्यो नामबाट त्यो होटल खोज्नुहोस्, होटल खोले पछाडि त्यसका रेट हेर्नुहोस्,
देखेको प्रमाण ठ्याक्कै थाहा हुन्छ।
हुन्छ कि हुँदैन?
भनेपछि अहिले रवि हजुर
अहिले तपाईँको सुन्नु न, अस्ति धुन्धकारीको त्यो जाँड खाएर लडेर टाउको फुटेको ठाउँ छ नि लाकुरी भन्ज्याङको, त्यो होटलको बेडको एक रातको बेड चार्ज हेर्नुहोस् तपाईँले। त्यो होटलको म उता दुबई कतार पुगिनँ क्या, इगो हेर्नुहोस्। लाकुरी भन्ज्याङमा अस्ति ककटेल पार्टीमा गए पछाडि टोयलेट जाँदाखेरि अब एक्लै सुतिया कोठा, बाथरुममा एट्याच बाथरुममा जाने बेला ह्वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर पिचिक्क रगत आउँदाखेरि त्यो कोठाको रेट अहिले हेर्नुहोस् तपाईँले, गुगलमा हेर्नुहोस् अहिले हो।
हो हेरिसकेको छौँ हामीले, हो
भने पछाडि यो देशका काम न काजका दुईटा प्रदेशको एक वर्षको खर्च पुग्ने पैसा
नेताहरूसँग छ।
वाइट बडीको एउटा व्यक्तिले मनोरञ्जनमा उडाइदियो। अनि तपाईँ र हामी सहेर बस्दिनु पर्ने?
भनेपछि अहिले जस्तो रवि, बालेन र कुलमानको मिलाप भएपछि एउटा युवामा चाहिँ एक खालको उत्साह छ, यिनीहरूमा चाहिँ डर छ होइन त, यिनीहरू चाहिँ अलिक तर्सित बने।
यिनीहरू त डराउनु पर्छ पनि। म रासोपा होइन, तपाईँलाई मैले पटक पटक भनिदिएको छु, टिकट बोकेर आउला नि फेरि नआऊ है केटा हो, चाहिँदैन मलाई। तर जनता चोरलाई भन्छु, ठोक घन्टीमा भोट भन्छु। काभ्रेमा चाहिँ एकचोटि विचार गर्ने, म आफै उठ्यो भनेदेखि नबनाउला।
ए खुलम खुला भोटै माग्न थाल्नु, घन्टीलाई
माग्नेको कस्तो नमाग्ने नि, कस्तो नमाग्ने भने यी डाकाहरूबाट रिफर्म भयो त काङ्ग्रेस एमाले माओवादी
नै दिने। तर घन्टीमा पनि त्यति धेरै विश्वास गर्ने आधार त छैन है,
चाहिएन। केलाई चाहियो त हामीलाई विश्वास गर्ने?
एउटा चेन्ज मात्रै खोज्नु भयो।
यस्ता वज्र स्वाटहरू आउनुहुन्छ, यी केटाहरू आएर खाँदा के फरक पर्छ हामीलाई? वज्र साँठोहरूले खाएको होइन। यहाँ सुन्नुहोस्, जबसम्म नेपाली काङ्ग्रेस र नेपाल, म यति थाहा छ नि त, त्यतिकै भनेको छैन नि मैले, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, पूर्व माओवादीमा, अहिलेको सिपिएनमै धेरै ठुलो जमात छ जसको अनुहार इमान्दारीपूर्वक, अहिले इमान्दारीपूर्वक आस्था र निष्ठाको भरमा हिँडेका मान्छेहरूको, त्यस्ता मान्छेहरू त चिनेको छु त मैले नि, भेटघाट हुन्छ त मसँग नि, त्यस्ता मान्छेहरू छन्।
हजुर,
ती मान्छेहरू तिनीहरूको भविष्य यिनीहरूले खाएको होइन।
तर रासोपाको पनि समानुपातिक लिस्ट त हेर्नुभयो होला नि
जाओस्, त्यो गर्नै पर्छ। रासोपाको त
होइन? त्यो पुराना पार्टीभन्दा के फरक छ? त समानुपातिक
जे सिक्या त्यही गर्नु पाइँदैन,
त्यस्तै गर्ने हो भने त किन
गर्ने नै हो, छोडिदिनु त्यो। रासोपालाई अहिले कसैले पनि आरोप लाउनु पाइँदैन। 5 वर्ष पछाडि भन्ने हो यो क्वेसन। काङ्ग्रेस एमाले प्रश्न उठायो भनेर तपाईँले मैले उठाउनुपर्छ। रासोपामा को जोडिन्छ? त्यो अस्ति बिहान खोल्या पार्टी हो। रासोपालाई काङ्ग्रेस एमाले भोट नदिए कसरी जित्छ? रासोपालाई हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेको मान्छेले रासोपामा भोट नहाल्नेसम्म तिमीहरू काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेका मान्छेहरूले हामीलाई दिनु पर्दैन भनेर रासोपाले जित्छ? रासोपाले चुनाव जित्नु पर्यो भने उसले लिएर आएका भोटहरू जति ल्याउँछ, अहिले 25 लाख ल्याओस्, 30 लाख ल्याओस्, जम्मै लिएर आओस्, उसको जम्मै भोट 98.77% भनेको अर्का पार्टीबाट आएका मान्छेले दिने भोट हो।
काङ्ग्रेस एमालेकै भोट?
त्यसले चाहिँदैन भन्न पाउँछ? पाउँछ रासोपा।
तर यहाँ
अनि अर्को कुरो, अनि तपाईँले भने को मान्छे लिएर आयो के गर्यो भनेर, अब रासोपामा योगदान गरे मान्छेले योगदान के? अस्ति तोसीमालाई रविले बोलाएर टिकट दिए होइन हो? अस्ति सोभितालाई रविले टिकट दिए होइन?
होइन?
त्यतिखेर
अस्ति सुमनाहरूलाई र सन्तोष परियारहरूलाई आफूले समातेर लिएर राखिदिए होइन?
त्यो बेलाको जस्तो क्रेज छ त रविको अहिले?
क्रेजमा म छोडिदिनु न, भयो 500 गुणा बढिसक्यो अहिले, छोडिदिनुहोस् 500 गुणा।
त्यो बेला त बेग्लै बढिसक्यो।
रविलाई जेल हालेको थिएन भने सिंहदरबार जल्दैन थियो। आलाको कसले, भिड बनाएको कसले
तर आज सिंहदरबार जलाउने, ठग्ने, होइन, मुख दर्शन पर हेर्ने सबै एक ठाउँ छन् नि त।
हो भने ल मैले भनिसकेँ त। रवि आउनु त आउनु नि, त्यो सिंह
आखिर सिंहदरबारै जानुपर्ने छ, किन जलायो भन्ने पनि त छ नि। किन जलाएको आखिर त्यो जान्न त्यही रहेछ त।
ओलीलाई गलत त्याउनुलाई बुझ्नुभयो किन जलाए? ओलीहरूलाई, शेरचन्द ओलीहरूलाई अहिलेको यो अवस्थामा ल्याउनलाई जलाए। त्यो जलाएकोमा म तपाईँले यिनलाई किन दोष दिन्छु भने नि, यिनीहरू त यिनीहरूले गरेको कर्तुतको कारणले बनेका इफेक्सन हो नि त। यिनीहरू त यिनीहरूको इन्फ्लेक्सन भएको, यिनीहरूमा भएको इन्फ्लेक्सनको कारणले निक्लेका इफेक्सन हुन् नि त यिनीहरू।
सुदन गुरुङहरू
जम्मै के त नि तपाईँको पार्टीबाट काम नल्याउनु
भनेपछि यिनीहरूमा वैचारिक स्पष्टता छ भन्नुहुन्छ
कसको त्यो छैन, बन्छ पछाडि छैन। मैले यिनीहरूभन्दा राम्रा उत्तम भने होइन उनीहरूलाई, तर यी खत्तम क्या। यिनले एउटा कुरोलाई मलाई भन्नुहोस् त, सरकारमा बसेका मान्छेले यत्रो विध्वंस हुने गरी जनतामा वितृष्णा छाइसक्यो भने पछाडि त्यसको सम्बोधन गर्ने जिम्मेवारी कसको? कसको? तत्कालीन सरकारको होइन?
सरकार।
गरो गरो।
अब अहिले त रास
अनि त्यो जलेकोमा जलाउनेलाई मात्रै दोष दिनुहुन्छ कि जलाउन बाध्य बनाउनेहरूलाई पनि दोष दिनुहुन्छ तपाईँ? तपाईँ जानु भएन होला, म गइनँ होला, नगएकोलाई छोड्नुहोस्, तर जल्नु र जलाउनुको cause and effect, cause and effect त अहिलेको जलाउने एउटा समूह इफेक्ट हो, कज शेरचन्द ओली हो।
भनेपछि अहिलेको जुन राजनीतिक शक्ति बन्यो नि रवि बालेन्द्रहरूको, यो बलियो शक्ति हो भन्न सकिन्छ?
बलियोसँग मतलब छैन मलाई, यिनीहरूभन्दा खत्तमै हुन् क्या, मैले सधैँ भनेर भने होइन। अब तपाईँलाई शेरचन्द ओली फाल्नु छ, ले आउन त हो इमान्दार जति जम्मै मुख देखाएर विदेशी एजेन्ट नभएका जति तिमीहरूको दल बनाएर ल्याउनु पर्दैन। ल आऊ, ल घन्दाई आओस् त्यो उसबाट, घन्दाई, ल घन्दाई, घन्दाईलाई बोलाइदेऊ,
को भन्दै भने
छ नि त भुसाल, घने दाईलाई बोलाइदेऊ, मोटनेलाई झिकाइदेऊ, विश्वप्रकाश राखिदेऊ, सुन्नु सुन्नु, विश्वप्रकाश राखिदेऊ, बुझ्छन् मैले बुझ्ने बनाइसकेको छु होइन, विश्वप्रकाश राखिदेऊ, प्रदीप पौडेललाई लिएर आऊ, चन्द्र भण्डारी ल्याऊ, सुनिल शर्मा ल्याऊ, जनताले चिनिया मान्छे भन्न खोज्या, ठाकुर गैरे ल्याऊ, गोविन्द भट्टराई लिएर आऊ, गोविन्द भट्टराई लिएर आऊ, शङ्कर भण्डारी लिएर आऊ, अनि त्यस पछाडि गएर त्यो जेसुकै भए पनि अहिले पच्केर हिँडेको सुदनै लिएर आऊ, माओवादीबाटै त्यो पनि लिएर आऊ होइन।
घनश्याम गगन ए बुझ्नुहुन्न दर्शकले फेरि चिन्ने मान्छे हो,
अनि त्यसपछि गएर उसमा के नेकपा एमालेमा भएका सुरेन्द्र पाण्डे ल्याऊ होइन, अनि मती बिग्रिया भीमराव ल्याऊ,
सबै बिच्किएर सबै ल्याऊ
यो भीमराव लिएर आऊ, यो त्यो भने सँगसँगै सोसल मिडियाभित्र बोल्दै गरेका व्यक्तिहरू होइन, तिनीहरूमध्ये पनि म जस्ता छाडालाई खोज्नु पर्दैन, यसा इमान्दार लिएर पाउन होइन, म जस्तो छाडा खोज्नु परेन।
ल्याऊ। तपाईँले आफैलाई ल्याऊ भन्नु खोजेको
यहाँ पनि त शालीन तरिकाले उद्धव सिग्देलहरू होलान्, जयसन वैद्यहरू होलान्
साथीहरूको मार्केटिङ गर्दै हुनुहुन्छ।
होइन, होलान् नि, छन् नि, हो, ध्रुवलाल श्रेष्ठहरू होलान्, सुभाष ढकालहरू होलान्, छन् नि, यिनीहरू नि ल्याऊ। यी सबै बनेर एउटा नयाँ अहिले ऊ के युवराज सङ्ग्रौलाई राख, सुरेन्द्र केसी राख, को को जनतालाई बढी मनपर्छ त्यही त्यही मान्छेहरू लिएर आएर तिनीहरूको टिम बनाएर नयाँ पार्टी एउटा खोल्दै आयो नि त, खोल्दै आयो नि त।
युवाले रुचाउँछन्, युवाले रुचाउँछन् भन्ने लाग्छ तपाईँलाई?
अनि त्यसपछि गएर त्यतिका मान्छेहरू फलानाको दाग धब्बा छैन, जनताका अगाडि चिनिएका अनुहार छन्, जनताप्रति इमान्दार चिनिएका अनुहारहरू, यस्ता अनुहारहरू राखेर एउटा साँच्चीकै इमान्दारहरूको दल खोल्देऊ न बाबा, त्यसलाई भोट हाल्दा पो मजा आउँछ त मलाई।
उनीहरूले
अब अहिले त मलाई शेरचन्द ओली फाल्नु छ, अब फाल्नलाई मलाई घोगाहरूको लौरो भए के, म्याको डाँठ भए के, ठोक्ने हो,
भनेपछि यो चुनावले कसको चाहिँ आकार के होला भन्ने एकदमै कौतूहलता चाहिँ छ होइन त?
केही गर्नु पर्दैन, प्रष्ट मजाले प्रष्ट छ होइन।
कि प्रश्नै छ रासोपा कति जति ल्याउला?
नबहुमतको ठुलो पार्टी घन्टु, नबहुमतको है 60 आउँछ 80 आउँछ मतलब भएन, नबहुमतको घन्टी होइन, लाज मर्दो काङ्ग्रेस एमाले होइन, किचिक्क पर्या एनसिपी, अनि त्यस पछाडि अरूको रुवावासी, यति हो।
बहुमत सहित आउँछ, नबहुमतको 60% 60 जति आउला। तपाईँले भनेको भन्दा विपरीत आयो भने नि त काङ्ग्रेस एमाले मिलेर गयो भने त ल्याउन
आयो के अर्थ, जनताले छान्या त हो नि। मिलेर गयो भनेदेखि त ढुक्क ढुक्क 50 लाख भोट उसको होइन, सांसदहरू त तपाईँको आधीभन्दा बढीमा जित्छ। मिलेर गए पछाडि जति सजिलो अरू बेला हुँदै हुँदैन। मैले त यो गोप्य कुरो खोल्दिएँ होइन, यो जथाभावी बोल्दै भनेर तिनवटा मिल्यो भने के हुन्छ थाहा छ?
तिनवटा होइन, काङ्ग्रेस र एमाले
मिल्यो भने पुग्यो भने पुग्यो।
झन् हार्छन्,
नेकपा एमाले चुनावमा गयो भने रासोपाले अहिले तपाईँले 60 भन्नुभयो नि, 60 120मा पुग्छ, 100 क्रस गर्छ, मिनिमम 100 क्रस गर्छ।
झन् बढ्छ। भनेपछि सिङ्गल सिङ्गल जाँदा चाहिँ केही आउँछ,
सिङ्गल जाँदाखेरि अप्ठ्यारो पर्छ। कस्तो तपाईँलाई थाहा छ? एमाले पाएको ठाउँमा काङ्ग्रेस फुक्लिया ठेडी, त्यसले हाल्ने घन्टीमा भोट हो। अनि काङ्ग्रेसले पाएको ठाउँमा एमालेको कार्यकर्ता फुक्लिया ठेडी, एमालेको भोटर फुक्लिया ठेडी, कार्यकर्ताले चाहिँ हाल्छ है, फेरि कार्यकर्ताले हाल्छ, कार्यकर्ताले एमालेको काङ्ग्रेसलाई भए पनि हस्तान्तरण गर्छ।
हाल्छ।
एमालेको समर्थक फुक्लिया ठेडी, काङ्ग्रेसको चाहिँ भोटरै कार्यकर्तै फुक्लिया ठेडी, काङ्ग्रेसको जहाँ उम्मेदवार एमाले टिकट पाउँछ, जहाँ काङ्ग्रेसले पाउँदैन त्यहाँको काङ्ग्रेसको कार्यकर्ता फुक्लिया ठेडी, त्यसले ठटाउँछ घन्टको रालोमा, घन्टको रालोमा। अनि त्यसपछि गएर एमालेको ठाउँमा एमाले काङ्ग्रेसले पाएको एमाले नपाएको ठाउँमा एमालेको भोटर्स समर्थकले त्यसले ठोक्छ घन्टको रालोमा। अनि भोट कहाँ बढ्छ ल भन्नुहोस् मलाई, कहाँ बढ्छ?
रासोपा घन्टीमा बढ्यो।
तेस्रो पक्ष जुन हुन्छ तिनलाई चेतना दिनका लागि जहिले पनि जनता छोरोले रिस उठ्यो भने आफ्नो पक्षलाई हराउनका निम्ति निकटतम प्रतिद्वन्द्वीलाई भोट हाल्छ।
यहाँ हामीले काङ्ग्रेस एमाले र रासोपाको मात्रै कुरा गरिरहेको छौँ। दुर्गा प्रसाद छन् फेरि अर्को के भन्छ उदण्ड। अब हाम्रा माग पुरा भएन, जेनजीको माग पुरा भएन भने आइतबारबाट आन्दोलन गर्छु भनेर चाहिँ उहाँले घोषणा गरिसक्नु भएको छ। दुर्गा प्रसाई चाहिँ कता समेटिएला अन्त फेरि
दुर्गा प्रसाई अबको 11 महिना पछाडिको नेपालको आवश्यकता
11 महिनापछि?
पछि दुर्गा प्रसाई अबको 10-11 महिना पछाडि निर्वाचन भयो भने 11 महिना पछाडिको नेपाली जनताहरूको मसिया
किन 11 महिनापछि? अहिले चुनाव आइसक्यो, अहिले चाहिँ आउँदैनन्, अहिले जित्ने सम्भावना छैन, उसले जित्दैनन् अहिले
होइन। अहिले त्यस्तो हुँदैन, अहिले हुँदैन। अहिले सुन्नुहोस्, अहिले दुर्गा प्रसाईले उठाएका एजेन्डाहरूमा मान्छे समर्थन छन्। दुर्गा प्रसाईले बोलाउने बित्तिकै आन्दोलनमा आउने मान्छेहरू ऋणमुक्त हुन पाएका छैनन्। अब नयाँ चुनाव भइसके पछाडि रासोपा मासतिर आइपुग्छ। अनि यो अहिलेको चञ्चल समूह जुन छ नि, एउटा लेयर छ क्या, यो चलायमान लेयर छ, यो जतासुकै कार्यक्रम हुँदाखेरि पुग्ने लेयर छ। त्यो लेयरले अब रासोपामा पनि कोही मन्त्री खान थाल्छन्, कोही के खान थाल्छन्, उनीहरूको घरको समस्या जस्ता तस्तै हुन्छ।
विवादमा पर्छन्।
अनि त्यो समूहले पनि दुर्गा प्रसाईलाई सपोर्ट गरेका थिएन। अनि यो देशको ती जनताको मसिया भनेको दुर्गा प्रसाई हुन्। अब जम्मै टेस्ट गरिसक्यो, अब पालो कसको?
अनि तपाईँले 11 महिनापछि भन्नुभयो, फेरि यो पछि चुनाव पछि त फेरि बालेन हुने अरे नि त प्रधानमन्त्री
11 महिना लाग्छ। सुन, बालेन प्रधानमन्त्री भए पनि रवि प्रधानमन्त्री भए पनि प्रधानमन्त्री हुने बित्तिकै केही हुँदैन, यिनीहरू चाहिने काम गर्दैन, नचाहिने काम गर्छन्। त्यस पछाडि चञ्चल समूहलाई उपाय अर्को हुँदैन। अब काङ्ग्रेस एमाले बिग्रिसके, त्यहाँ फर्किन लाज हुन्छ। अनि अर्को खुड्किलो टेक्ने भने दुर्गा प्रसाई कहाँ? दुर्गा प्रसाई निकट भविष्यको यो देशमा आवश्यकताको सिद्धान्त।
नेता
कस्तो कुरो गरे रवि लामिछानेले समाचार भन्दा भन्दै, यहाँ सुन्नुहोस्, रवि लामिछानेले समाचार भन्दा भन्दै धुन्धकारीले लिएर गएर चितौना लगाएर नजाग्या भए अहिले त्यही घाँडो हुन्थ्यो धुन्धकारीलाई।
भनेपछि। हजुर, भनेपछि देश नै अब रवि, बालेन, हर्क साङपाङ अनि यिनै दुर्गा प्रसाईहरूले नेतृत्व गर्ने भयो नि त।
हो हो, अबको भयो, अबको समय भनेको अब के अरे यो चाहिँ के चियाको समय भन्थ्यो नि त बिहानको, मुना चियाको समय भने जस्तो।
मुना चिया
अब केटाकेटी मुनामुनीहरूको होइन, मुनामुनीहरूको चियाको समय हो यो। अब हिजोको होइन। अनि यो विश्व परिवेश पनि यही हो, ढुक्क भयो हुन्छ। यहाँ भयो के भनेदेखि समाज सेवा गर्नका निम्ति राजनीति गर्नु पर्थ्यो, समाज सेवा गर्नलाई राजनीति गर्नु पर्थ्यो। राजनीतिमा समाजसेवी नभएर समाजसेवा छोडेर व्यवसायतिर लागे राजनीतिज्ञहरू। राजनीतिज्ञहरू राजनीति नगरेर, समाजसेवा नगरेर होइन व्यवसाय गर्न थाले, राजनैतिक व्यवसाय गर्न थाले। त्यस पछाडि तिनले राजनैतिक व्यवसाय गर्न थाले पछाडि व्यवसायीहरूले राजनीति गर्न थाले, व्यवसायबाट कमाएको पैसा लिएर गएर राजनीति गर्न थाले। अब राजनीति गर्न थालिसके पछाडि व्यवसायीले राजनीति गर्न थाले पछाडि जनता त ठगिने भइहाल्यो। जनता ठगिसके पछाडि त्यस पछाडि आउने भनेको राजनीतिमा अनि भाइरल
भाइरल म्यानहरूले, भाइरलहरूले
कलाकार, गीतकार, पत्रकार, पुलिस, यस्ता यस्ता मान्छेहरू राजनीतिमा आउँछन्। गैर राजनैतिक व्यक्तिहरूको समूह आउँछ, पक्नुहोस् त्यो आउँछ।
होइन, तर राजनीतिमा आउनु ठुलो कुरा हो त, देशको नेतृत्व गर्ने कुरा, अरू देशले पत्याउने कुरा, चान्चुने कुरा हो,
आयो कस्तो कुरो गरे चाहिँदैन। ए बाबा कस्तो कुरो गरेर पत्याउने कुरा गर्नुहुन्छ तपाईँ? अहिले म कार चढेर हिँड्यो भनेदेखि मेरो गाउँको साथीभाइलाई ए 1 लाख रुपियाँ पैसा तँसँग छ भने पछाडि दाइ मैले क्यास बोकेको छैन, हजुरको क्युआर दिन्न भनिहाल्छ,
पत्याउँछ,
पत्याउँछ। अहिले मैले झुम्रे लुगा लगाएर गएर मलाई साह्रै अप्ठ्यारो भयो, बेलुका तरकारी किन्ने नि पैसा छैन, के गर्ने भनौँ भनेदेखि 1000 भयो लिएन भनौँ भनेदेखि ल ल ल ल ल तरकारी खानै पैसा रहन्छ, भयो लिएर जा यो तरकारी खा, त्यो तिर्नु नि पर्दैन भनेर झटाएर बालेर दियो भने भिन्दै कुरो, नत्र मसँग पैसा छैन यार मैले बोकेको छैन भनिदिइहाल्छ, दिँदैन, पत्याउँदैन।
तिर्नु पर्दैन,
अब तपाईँले विदेशीले ए बालनलाई विदेशीले नपत्याएको भए खड्गप्रसाद गिरीले व्हाइट बडी देउबाले विदेशीको इसारामा होइन अमेरिकनले प्रयोग गरेर बालनको नेतृत्वमा सिंहदरबारमा आग लाग्यो भनेर किन आरोप लगाएको? चिन्दैन रहन्छ, थाहा पाएन रे त्यसले
त्यही भएर पत्याउँछ। अब हजुर, हस्, thank you so much.
मजाले।
यो कुरो खड्ग प्रसाद गिरीलाई थाहा छ। उसले अस्ति भन्यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्यो। त्यो फटालाई थाहा रहेछ त। त्यो रविको केस चाहिँ किन त्यसले पेशी नचढाएको रे? अर्काको चाहिँ पर्दैन रे, जनताको चाहिँ न्याय मरे पछाडि छोराले बोक्नुपर्ने, अनि यिनीहरूको न्याय चाहिँ यिनलाई अहिले दिन चाहिने। आफू चुनाव हार्ने भयो भने शेरचन्द ओलीले फन्डा गर्छन्, दोष पश्चिमालाई लाउँछन्। तपाईँलाई मैले पटक पटक भनिदिएको छु, टिकट बोकेर आउला नि फेरि नआऊ है केटा हो, चाहिँदैन मलाई। तर जनता चोरलाई भन्छु ठोक घन्टीमा भोट भन्छु। यी डाकाहरूबाट रिफर्म भए त काङ्ग्रेस एमाले माओवादी
तर घन्टीमा पनि त्यति धेरै विश्वास गर्ने आधार त छैन है।
चाहिएन। किन चाहियो त हामीलाई विश्वास गर्ने?
एउटा चेन्ज मात्रै खोज्नु
यस्ता बज्र स्वाटहरू आउनुहुन्छ, अब यी केटाहरू आएर खाँदा के फरक पर्छ हामीलाई? छोडिदिनु त्यो रासोपालाई अहिले कसैले पनि आरोप लाउनु पाइँदैन। 5 वर्ष पछाडि भन्ने यो क्वेसन काङ्ग्रेस एमाले प्रश्न उठायो भनेर तपाईँले मैले उठाउनुपर्छ। तपाईँले जीवनमा नयाँ समाचार सुन्न पाउनुहुनेछ। 21 गते यदि चुनाव भयो, अझ मैले भने जस्तो 500 र हजारको नोट पनि गयो भने हामीले यी तिनटै नेता हारेको समाचार सुन्न पाइन्छ। मैले यिनीहरूभन्दा राम्रा उत्तम भने होइन उनीहरूलाई, तर यी खत्तम क्या? Cause and effect, cause and effect त अहिलेको जलाउने एउटा समूह इफेक्ट हो, कज शेरचन्द ओली हो। शेरचन्द ओली फाल्नु छ, ले आउन त हो इमान्दार जति जम्मै मुख देखाएर विदेशी एजेन्ट नभएका जति तिमीहरूको दल बनाएर ल्याउनु पर्दैन। को को जनतालाई बढी मनपर्छ त्यही त्यही मान्छेहरू लिएर आएर तिनीहरूको टिम बनाएर नयाँ पार्टी एउटा खोल्दा त्यसलाई भोट हाल्दा पो मजा आउँछ त मलाई। अब अहिले त मलाई शेरचन्द ओली फाल्नु छ, अब फाल्नलाई मलाई घोगाहरूको लौरो भए के, म्याको डाँठ भए के?
उनीहरूले भनेपछि यो चुनाव भनेपछि
न बहुमतको घन्टी होइन, लाज मर्दो काङ्ग्रेस एमाले होइन, किचिक्क पर्या एनसिपी, अनि त्यस पछाडि अरूको रुवावासी, यति हो। नेकपा एमाले चुनावमा गयो भने रासोपाले अहिले तपाईँले 60 भन्नुभयो नि, 60 120मा पुग्छ, 100 क्रस गर्छ।
झन् बढ्छ
दुर्गा प्रसाई अबको 10-11 महिना पछाडि निर्वाचन भयो भने 11 महिना पछाडिको नेपाली जनताहरूको मसिया 11 महिना लाग्छ।
भन्नुभयो। फेरि यो पछि चुनाव पछि त फेरि बालन हुने अरे नि त प्रधानमन्त्री
सुन, बालन प्रधानमन्त्री भए पनि रवि प्रधानमन्त्री भए पनि प्रधानमन्त्री हुने बित्तिकै केही हुँदैन, यिनीहरू चाहिने काम गर्दैन, नचाहिने काम गर्छन्। त्यस पछाडि चञ्चल समूहलाई उपाय अर्को हुँदैन। अब काङ्ग्रेस एमाले बिग्रिसके, त्यहाँ फर्किन लाज हुन्छ। अनि अर्को खुड्किलो टेक्ने भने दुर्गा प्रसाई कहाँ? दुर्गा प्रसाई निकट भविष्यको यो देशमा आवश्यकताको सिद्धान्त
नेता।
रवि लामिछानेले समाचार भन्दा भन्दै धुन्धकारीले लिएर गएर चितौना लगाएर नजाग्या भए अहिले त्यही घाँडो हुन्थ्यो धुन्धकारीलाई। व्यवसायले राजनीति गर्न थाले पछाडि जनता त ठगिने भइहाल्यो। जनता ठगिसके पछाडि त्यस पछाडि आउने भनेको राजनीतिमा अनि भाइरल
भाइरल म्यानहरूले भाइरलहरूले
कलाकार, गीतकार, पत्रकार, पुलिस, यस्ता यस्ता मान्छेहरू राजनीतिमा आउँछन्। गैर राजनैतिक व्यक्तिहरूको
होइन, तर
रासोपालाई हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेको मान्छेले रासोपामा भोट नहाल्नेसम्म तिमीहरू काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेका मान्छेहरूले हामीलाई दिनु पर्दैन भनेर रासोपाले जित्छ? रासोपाले चुनाव जित्नु पर्यो भने उसले लिएर आएका भोटहरू जति ल्याउँछ, अहिले 25 लाख ल्याओस्, 30 लाख ल्याओस्, जम्मै लिएर आओस्, उसको जम्मै भोट 98.77% भनेको अर्का पार्टीबाट आएका मान्छेले दिने भोट हो।
काङ्ग्रेस एमालेकै भोट
काङ्ग्रेस फुटे के हार्छ, फुटे हार्छ, हारे तपाईँहरूलाई बोल्ने मान्छे आउँछन्। तेस्रा भए तिनीहरूलाई पुरस्कार दिए हुन्छ। बमलाई गोलीले उडाएको देखे आएन हामीले। आत्मरक्षाको लागि तीन पार्टी मिल्न पर्ने कन्डिसन छ।
काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर जान्छन्,
माओवादी जान्छन् यिनीहरू। यिनीहरू मिलेर गयो भने यिनीहरूको 20 लाख भोट पनि आउँदैन फेरि, ग्यारेन्टी हो।
झन् घट्छ।
रासोपाको 50 लाख भोट आउँछ फेरि, त्यो पनि ग्यारेन्टी हो। बारबाराले अमेरिकन डिजाइनले भन्या भना तपाईँ पत्याउनुहुन्छ? म तपाईँलाई अर्को कुरो भनौँ, व्हाइट बडीको पुत्रोले अहिलेसम्म रिल्याक्स गरेको पैसाले यो देशका काम न काजका दुईटा प्रदेश एक वर्ष सञ्चालन गर्ने पैसा खाएर मनोरञ्जनमा उडाइसक्यो। गलत्याउन पर्ने न्यून भिजिबिलिटी, गलत्याउन पर्ने स्काउट खड्का, गलत्याउन पर्ने छाला जुत्ता चौधरी, गलत्याउन पर्ने बालमन्दिर सिंह श्रेष्ठ, गलत्याउन पर्ने धनलक्ष्मी गुरुङ, गलत्याउन पर्ने भुटानी खाँड, गलत्याउन पर्ने सुडानी सिटौला, गलत्याउन पर्ने शरणार्थी राणा, यिनीहरूलाई नगलत्याएसम्म नेपाली काङ्ग्रेसको शुद्धिकरण हुँदैन। टेरामस बस्नेत पनि छुटेछ। यी सबै फालिन पर्ने। यिनले शेरबहादुर नभए यिनीहरूको हैसियत छैन। घुस खाने होइन, मैले नाम ल्याएँ, कमिसन खाने व्हाइट बडी होइन, त्यही भएर उसका घरमा धेरै पैसा भयो, त्यही भएर चलो।
ए अहिले होइन,
आँखाले मैले देखेको मान्छेलाई त्यो प्रश्न मेरो अगाडि नराख्नु न। उसको घरको रक्सी कति महँगो भनेर जम्मै जनतालाई जानकारी गराउने मान्छे म,
तपाईँ हो कति।
रोयल सल्युट भनेर हान्ने मान्छे म हो। यिनलाई चाहिँ अहिले दिन चाहिने। अनि जनता छोराको चाहिँ बाउको मुद्दा, बाउ मरो भनेर होइन मृत्यु दर्ता गरेर छोराले गएर वारिसले गएर मुद्दा खेप्नुपर्ने, मुद्दा आफ्नो थाप्ला लिनुपर्ने, त्यो अवस्थासम्म पुर्याउने त्यो चाहिँ गरे के? त्यो हन्डी खानीको कुरै नगर्नु न। त्यो यो शब्द प्रयोग गर्ने बित्तिकै त्यसलाई हन्डी खानी भन्नुहोस्।
तपाईँ हाम्रो सन्तानलाई 28 वर्षको बनाउनलाई 2 करोड रुपियाँ पैसा चाहिन्छ, लुगा फाटो यताउति जम्मै गर्दाखेरि हामी जस्तोको मान्छेलाई भने। अस्ति धुन्धकारीको त्यो जाँड खाएर लडेर टाउको फुटेको ठाउँ छ नि लाकुरी भन्ज्याङको, त्यो होटलको बेडको एक रातको बेड चार्ज हेर्नुहोस् तपाईँले। ककटेल पार्टीमा गए पछाडि टोयलेट जाँदाखेरि अब एक्लै सुतिया कोठा, बाथरुममा एट्याच बाथरुममा जाने बेला ह्वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर पिचिक्क रगत आउँदाखेरि अब रासोपामा योगदान गरे मान्छेले योगदान के? अस्ति तोसीमालाई रविले बोलाएर टिकट दिए होइन हो? अस्ति सोभितालाई रविले टिकट दिए होइन? होइन?
त्यतिखेर
अस्ति सुमनाहरूलाई र सन्तोष परियारहरूलाई आफूले समातेर लिएर राखिदिए होइन?
त्यो बेलाको जस्तो क्रेज छ त रविको अहिले?
क्रेजमा म छोडिदिनु न, 500 गुणा बढिसक्यो अहिले, छोडिदिनुहोस् 500 गुणा।
त्यो बेला त बेग्लै बढिसक्यो।
रविलाई जेल हालेको थिएन भने सिंहदरबार जल्दैन थियो। यिनीहरूले गरेको कर्तुतको कारणले बनेका इन्फेक्सन हो नि त यिनीहरू त। यिनीहरूको इन्फ्लेक्सन भएको, यिनीहरूमा भएको इन्फ्लेक्सनको कारणले निक्लेका इन्फेक्सन हुन् नि त यिनीहरू।
अब अहिले त रास
अनि त्यो जलेकोमा जलाउनेलाई मात्रै दोष दिनुहुन्छ कि जलाउन बाध्य बनाउनेहरूलाई पनि दोष दिनुहुन्छ तपाईँ? घने दाईलाई बोलाइदेऊ, मटनेलाई झिकाइदेऊ, विश्वप्रकाश राखिदेऊ, सुन्नु सुन्नु, विश्वप्रकाश राखिदेऊ, बुझ्छन् मैले बुझ्ने बनाइसकेको छु होइन?
गगन बुझ्नुहुन्न दर्शकले फेरि
विश्वप्रकाश राखिदेऊ, प्रदीप पौडेललाई लिएर आऊ, चन्द्र भण्डारी ल्याऊ, सुनिल शर्मा ल्याऊ, जनताले चिनिया मान्छे भन्न खोज्या, ठाकुर गैरे ल्याऊ, गोविन्द भट्टराई लिएर आऊ, गोविन्द भट्टराई लिएर आऊ, शङ्कर भण्डारी लिएर आऊ, अनि त्यस पछाडि गएर त्यो जेसुकै भए पनि अहिले पच्केर हिँडेको सुदने लिएर आऊ, माओवादीबाटै त्यो पनि लिएर आऊ होइन?
चिन्ने मान्छे हो।
अनि त्यसपछि गएर उसमा के नेकपा एमालेमा भएका सुरेन्द्र पाण्डे ल्याऊ होइन? अनि मती बिग्रिया भीमराव ल्याऊ,
सबै बिच्किएर सबै ल्याऊ
यो भीमराव लिएर आऊ, यो त्यो भने सँगसँगै सोसल मिडियाभित्र बोल्दै गरेका व्यक्तिहरू होइन, तिनीहरूमध्ये पनि म जस्ता छाडालाई खोज्नु पर्दैन, यसा इमान्दार लिएर पाउन होइन, म जस्तो छाडा खोज्नु परेन।
ल्याऊ। तपाईँले आफूलाई भन्नु, आफैलाई ल्याऊ भन्नु खोजेको।
यहाँ पनि त शालीन तरिकाले उद्धव सिग्देलहरू होलान्, जयसन वैद्यहरू होलान्
साथीहरूको मार्केटिङ गर्दै हुनुहुन्छ।
होइन, होलान् नि, छन् नि, हो, ध्रुवलाल श्रेष्ठहरू होलान्, सुभाष ढकालहरू होलान्, छन् नि, यिनीहरू नि ल्याऊ। यी सबै बनेर एउटा नयाँ अहिले ऊ के युवराज सङ्ग्रुलाई राख, सुरेन्द्र केसी राख,